गोठालो बा, गोठालो बा। नमस्कार सम्पूर्ण आदरणीय दर्शकबिनहरू, आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, आज पनि म आइसकेको छु तपाईँहरूकै गोठालो।
म चाहिँ बाजे।
आज पनि हामीले एउटा अतिथि बोलाएका छौँ। एकदमै सुन्दर हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ।
उम्, उम्, उम्,
नेपाली चलचित्र तामाङ चलचित्रमा आफ्नो छुट्टै नाम राख्न सफल हुनुभएको तथा मोडल पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ।
उम्, उम्।
हामीसँग हुनुहुन्छ रोशनी ब्लोन तामाङ। नमस्कार।
नमस्ते हजुर सबैजनालाई।
मैले नाम त गल्ती भनेन नि?
रोशनी ब्लोन तामाङ नै हो।
ए, म झुकिन्छु के फेरि राम्री मान्छेको नाम भन्नलाई।
ए,
ठिक, एकदम ठिक भन्नुभएको छ।
हजुरलाई हाम्रो कार्यक्रममा हृदयदेखि नै स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि मलाई बोलाइदिनु भएकोमा।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
के गरिराख्नु भएको छ लकडाउनमा राम्री बन्ने बाहेक?
लकडाउनमा राम्री त हुनै परिहाल्यो होइन, भित्र बसेको छ, कालो कालो मान्छे पनि गोरो गोरो भएको छ होइन। अरू खासै केही छैन, अब यस्तो हल्का फुल्का हुन्छ नि। अहिले जुन लकडाउनले गर्दाखेरि कति चाहिँ महामारी चलिरहेको छ, कति भोकभोकै बसिरहेको छ कलाकार लगायत कति हाम्रो गाउँको आफन्त होइन, यस्तो सहरमा जति पनि बसिरहनु भएको छ, दैनिकी काम गर्दै पेट टालिरहनु भएकोहरूले चाहिँ एकदमै समस्या परिरहेको छ नि त अहिले।
व्यवसाय,
त्यो अवस्थाकोहरूलाई चाहिँ हल्का फुल्का हामीले सपोर्ट, साथ सपोर्ट दिइरहेको छौँ।
समाजसेवीको कुरा
हजुर,
अहिले लकडाउन अलिअलि परिमार्जित भए जस्तो छ, अलिअलि अब फाटाफुट्टा गाडीहरू पनि चल्न थाले होइन।
खुकुलो भएको छ नि।
त्यही सुने।
यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? अब जनसङ्क्रमित एकदमै बढिरहेछ दिनै पछि।
अब एक हिसाबले चाहिँ झन् त्यो सङ्क्रमित बढिरहेको छ भन्ने एउटा त्रास पनि छ मान्छेलाई। अर्को हिसाबले फेरि कति ठाउँमा छन् जस्तो डक्टरहरूले पनि भनिरहनु भएको छ कि यो कोरोना भनेको भ्रम मात्र हो, केही पनि होइन, सबै यो डराउने तर्सिने, बेकारमा भइरहेको व्यवसायहरू पनि ठप्प बन्द गर्ने बस्ने, झन् यस्तो समस्या झन् बढी समस्या थपिरहेको छ। कोरोनाले भन्दा पनि मान्छे भोकले मर्ने भयो, यस्तो अवस्था छ। कोरोना भनेको केही पनि होइन, भ्रम हो भन्ने कुराहरू पनि कति ठाउँबाट आइरहेको छ नि त अहिले न्युजहरू। अब खास यो न भ्रमै मात्र हो न यो कोरोना सत्य नै हो। म आफै पनि भ्रममा छु अहिलेसम्म।
ए ठिक छ बाजे, अब यो कोरोनाको कुरा नगरौँ। तपाईँ त तामाङ फिल्म इन्डस्ट्रीमा तपाईँलाई नचिन्ने र तामाङ समुदायमा तपाईँलाई नचिन्ने मान्छे त कमै हुनुहुन्छ र तपाईँ फिल्म क्षेत्रमा लागेको पनि 16 वर्ष भइसक्यो बाजे।
सायद।
फिल्म क्षेत्रमा लागेकै 16 वर्ष भइसक्नुभयो, अहिलेसम्म यति राम्री कसरी हुनुभयो हामीलाई पनि सिकाउनु न।
अब 16ले भर्खर 16 दुना 32 त भयो होला नि त, ठिकै त छु नि, राम्रै त छु नि, म बुढी भएको छु।
बुढी भएको छैन बा।
म पनि बुढो भएको छैन। के
तपाईँ अहिले यो फिल्महरू तपाईँले थुप्रै खेल्नु पनि भयो, तामाङ फिल्महरू, नेपाली फिल्महरू पनि खेल्नुभयो। तपाईँ यो चलचित्र क्षेत्रमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै छु, खुसी नै छु भन्नु पऱ्यो। दर्शकको मायाले गर्दा पनि र खुसी सन्तुष्टिले गर्दा पनि होला 16 वर्ष टिकेको छु त, खुसी नै छु।
चलचित्र क्षेत्रमा नानीको आगमन कसरी भयो? कहाँबाट? पहिल्यैदेखिको सोच थियो हिरोनी बन्छु, चलचित्र खेल्छु भन्ने जस्तो?
हजुर, म बच्चैदेखि चाहिँ हिरोइनै बन्छु जस्तो लाग्दैन थियो। अब सानो गाउँमा जन्मेको होइन, साधारण फ्यामिलीमा थियो म।
हजुर।
अनि हिरोइन बन्नु त धेरै दुःख कष्ट गर्नुपर्छ, ए कस्तो कस्तो मान्छेहरू चिन्नुपर्छ, धेरै पावर चाहिन्छ, यो त्यो भन्ने हुन्थ्यो नि त। अब हामीसँग त्यस्तो केही पनि थिएन, हाम्रो फ्यामिलीमा त्यस्तो नायक नायिका बनेको पनि कोही पनि थिएन। सो हामीले चाहिँ सोचेको थिएन म हिरोइन बन्छु होला भनेर चाहिँ। र पछि चाहिँ अब काठमाडौँमा प्रवेश गरेँ, कुनै एउटा जब गर्दै थिएँ कन्सल्टेन्सीमा।
हजुर,
त्यहीँनिर चाहिँ हाम्रो राइटर निर्माताहरू चाहिँ आउने जाने हुँदो रहेछ, उहाँहरूले नै मलाई सेलेक्ट गर्नुभएको हो। यत्तिकै अचानक भनौँ।
सेलेक्ट त गर्नुभयो, तर तपाईँमा कला नभए भए त सेलेक्ट गर्नुहुन्न थियो नि त। तपाईँ त एक्टिङ पनि राम्रो गर्ने मान्छे हो नि त।
खै ठिकै होला।
तपाईँले गरेको फिल्म मध्ये कुनै त्यस्तो डायलग छ तपाईँले भन्न ठ्याक्कै आउने?
हजुर, त्यस्तो सबै फिल्मको नै आउँथ्यो, तर अहिले
कुनै डायलग हुन्छ, तामाङ फिल्म भए पनि हुन्छ, नेपाली फिल्मको भए नि हुन्छ, छ?
होइन, अहिले चाहिँ नभनौँ होला।
ए ठिकै छ। नानी तामाङ चलचित्रमा एकदमै धेरै देखिरहनु भएको छ होइन, अन्य नेपाली भाषामा बनेका चलचित्रहरूमा पनि नानी देखिराख्नु भएको छ। अलिकति बिग ब्यानरको प्रोजेक्ट चाहिँ नआएको हो नेपाली चलचित्र यता नेपाली भाषामा बन्नेबाट कि आउने सोचिराख्नु भएको छ, के छ यसमा?
यस्तो भयो, म चाहिँ पहिलो प्राथमिकता हाम्रो तामाङ समुदायमा नै दिइरहेको थिएँ नि त। त्यो भएको हुनाले तामाङमा नै कन्टिन्युली फिल्महरू भइरहेको थियो।
हजुर।
त्यही अवस्थामा बिचबिचमा नेपालीबाट पनि अफर आएको थियो मलाई होइन। अनि अफर आउँदाखेरि के भयो भने ठ्याक्क फिल्म जुत्दिने कि सुटिङ, जस्तो अब यो अर्को महिनामा सुटिङ जाँदैछ है हाम्रो पहिलो हप्ता भने त्यो पनि सेम त्यही भइदिन्थ्यो कि। टाइम जुधेको भएर मैले चाहिँ जुन चाहिँ अगाडि एग्रिमेन्ट गरे हुन्छ त्यही फिल्म गर्नुपर्ने हुन्छ नि त, एउटा छोडेर अर्कोमा फाल्ने भए हुँदैन होइन। तामाङलाई छोडेर अब नेपालीमा जाउँ है भनेर त्यसलाई छक्क छोडेर माया मारेर त हिँड्नु हुँदैन नि त होइन। मैले त त्यसलाई होइन सम्मानपूर्वक काम त गर्नु पऱ्यो, सघाउनु त पऱ्यो। त्यो भएको हुनाले जहिले पनि नेपाली फिल्महरू चाहिँ मेरो छुटिरहेको थियो। तै पनि मैले बिचमा मिलाएर एउटा दुइटा फिल्म गर्दै जाँदै 7वटा चाहिँ मुभी गरेको छु मैले नेपाली फिल्म। तर यस्तो भयो कि हजुरले भने जस्तो बिग ब्यानरसम्म चाहिँ अलिक पुगेन कि जस्तो लाग्छ मलाई।
योजना छ आउने?
अब योजना चाहिँ कस्तो छ भने अब एउटा मिस्टर फन्टुस भन्ने नेपाली मुभी आउँदैछ, सायद यसले चाहिँ अलिक धेरै नै अलिकति बढी नै आशा गरेको छु, राम्रो होला।
त्यो एकदमै राम्रो होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ नानीलाई।
हजुर धन्यवाद।
अब है तपाईँ यति राम्री हुनुहुन्छ है, तपाईँको बिहे भयो?
छैन, फिल्ममा चाहिँ धेरैचोटि भइसक्यो, रियलमा चाहिँ हेर्नु बाँकी छ।
मेरो पनि सपनामा धेरैचोटि बिहे भएको, रियलमा भएको छैन।
हाम्रो बाजे चाहिँ अलि रमाइलो ठट्यौली बाजे हो है, नरिसाउनु।
एकदम रमाइलो हुनुहुँदो रहेछ।
भनेपछि फिल्ममा बिहे भयो, रियल जीवनमा चाहिँ तपाईँले बिहे चाहिँ नगर्नु भएको कि कोही पाउनु भएन कि के हो?
खोइ नगर्नु भएको भने अब पाएको हो, किन नपाउनु, धेरै राम्रो मान्छेहरू पाएको पनि हो, अहिले पनि हुनुहुन्छ होइन। तर बिहे गर्नु सायद नजुरेको, लगन नजुरेको।
लगन नजुरेको?
ए नत्र भने नयाँ नयाँ आउनेहरूलाई ट्रायलमा राख्दै चाहिँ हो कि भए त्यस्तो हो?
मैले त राखेको छैन अब त।
यो बाजे चाहिँ ट्रायलमा राख्ने मान्छे हो कि, त्यही भएर यस्तो कुरा गर्छ।
ए ए त्यही भएर त्यति बिहे नै नभएको न जुङ्गा फुल्यो होला बाटोमा।
ए चुलानी बाजे। त्यही बिहे नै जो केटी अनि हेर्ने यसो हेर्ने राम्री छ नानी बिहे गर्छ भन्ने, बिहे चाहिँ पिटिक्क नगर्ने, ट्रायल बाजे भन्छन् गाउँभरि।
ओ नाम पनि धेरै राम्रो राख्नु भएको छ।
हाम्रो बाजे।
नै यो तपाईँ जुन तामाङ भाषाको चलचित्रमा आइराख्नु भएको छ, ठ्याक्कै अहिले कस्तो पनि छ भने राम्रा राम्रा तामाङ चलचित्रहरू पनि बनिरहेछन्, तर तामाङ भाषा नबुझ्ने दर्शकहरूको लागि त त्यो चलचित्र अलिकति काम नलाग्ने जस्तो पनि भयो। अब नबुझ्ने भाषाको चलचित्र कसरी हेर्ने होइन? अनि नेपाली भाषामा तिनै तामाङ चलचित्रहरू चाहिँ आउन सक्दैनन् के डब गर्ने अथवा त्यो त अहिले प्रविधि अनेक छ नि।
सकिन्छ होइन, पहिला पनि एउटा दुइटा फिल्महरू नेपालीमा डब गरेको पनि छ होइन।
हजुर।
र कतिपय अहिले तामाङ फिल्महरू पहिलाभन्दा धेरै राम्रो, एकदमै एकदम क्वालिटी बनिसकेको छ। र अहिले चाहिँ कस्तो छ भने प्रायः सबै नेपालीमा लेखेरै बुझाइरहेको हुन्छ नि त दर्शकलाई, यो भनेको यो हो भनेर बुझाइरहेको हुन्छ। र अर्को कुरा चाहिँ 30% जस्तो चाहिँ नेपाली नै युज गरिरहेको हुन्छ तामाङ फिल्ममा पनि। त्यो हुनाले जस्तै नबुझ्ने मान्छेले पनि सुरुदेखि फिल्म हेर्दै गर्दाखेरि यो कथाले यो भन्दैछ है भनेर बुझ्न सकिन्छ, एकदम बुझ्न सकिन्छ, सजिलो छ।
त्यो भाव बुझ्न सकिन्छ।
तपाईँले त अब नेपाली चलचित्रमा नि काम गर्नु भएको छ होइन, तामाङ चलचित्रमा नि धेरै काम गर्नु भएको छ। यो दुई चलचित्र क्षेत्रकोलाई तपाईँले कसरी हेर्नु भएको छ? दुवै एउटै हो कि फरक छन् जस्तो लाग्छ?
होइन, चलचित्र क्षेत्र भनेपछि एउटै त हो नि, लाइन एउटै हो, कलाकार एउटै हो, बस अलिकति नेपाली तामाङ भनेर छुट्याउँछ, त्यति मात्र फरक, त्यति मात्र फरक हो।
भाषा मात्र फरक।
काम गर्ने तरिका त्यही नै हो होइन। अलिकति
हामीलाई यही कुरा खुसी लाग्छ कि हाम्रो देश जुन भाषामा विविधता छ, जातीयता विविधता छ, सबैजनाले त्यसरी बनाउँदाखेरि तपाईँहरू पनि जुन तरिकाले लागिराख्नु भएको छ एकदमै खुसी लाग्छ। नानी अब यो कुरालाई धेरैतिर नलगिकन यहाँ अलि अलि राउन्ड भन्ने पनि छ, के राउन्ड भन्ने गोलो होइन?
अब यो हाम्रो चाहिँ अब रमाइलो रमाइलो काम का यो छ नि, अब सेगमेन्टहरू भन्छ क्या, यसो राउन्डहरू छ
ए
के राउन्ड हो, चक्कर आउने खालको राउन्ड हो कि?
होइन। तपाईँलाई दियोस्, तपाईँले अब एन्सर दिनु पर्यो। रमाइलो रमाइलो कुरा चाहिँ हामी गर्छौँ।
ए हुन्छ।
अब रेडी हुनु है त है।
ए
अब सुरुमा चाहिँ तपाईँको जेनरल नलेज के सामान्य ज्ञानहरू पनि के कति छ, हामी गाह्रो पनि सोध्न सक्छौँ, सजिलो पनि सोध्न सक्छौँ। बाजे सोध्नु ल तपाईँ।
बाबु नानी, नेपाली महिलाहरूको राष्ट्रिय पोसाक के नानी?
नेपाली महिलाहरूको खै मलाई भन्नै आएन।
उहाँले अब घाँगर लाउनु भयो, उहाँले बिर्सिनु हो उहाँले
अब हामी तामाङले हो भने त हाम्रो पहिचान चाहिँ यो हो भनेर गुनियो चोली लगाएर देखाउँछौँ। अब प्रायः अरूले जस्तो हाम्रो आर्यन जातितिर चाहिँ तिज आउँदाखेरि रातो पहिरनमा आउनुहुन्छ नि, त्यसलाई नारी पोसाक भन्छ कि आज लाग्छ मलाई।
त होइन, उहाँले ठ्याक्कै मिलाउनु चाहिँ भयो है, गुन्ने चोली नै हो नि है बाजे?
हो
हाम्रो राष्ट्रिय चरा चाहिँ नानी
डाँफे।
डाँफे हो कि मयुर हो?
ए खै के हो, डाँफे भन्नु मात्रै आयो मलाई चाहिँ।
मयुर होला,
होइन, हाम्रो बाजे
मयुर हो।
मयुर के हो?
झुकाउँछन् है तपाईँ,
खै मलाई त डाँफे भन्नु चाहिँ आयो, मयुर छ
डाँफे नै हो।
डाँफे नै हो। ए
मैले जानेको त्यही हो।
नझुकाउनु है, नझुकाउनु बाजे, आउने मान्छेलाई नि उहाँले त घुमाएर होइन बिर्साइदिन्छ।
हो रहेछ, झनै चक्करै आएको मलाई त।
जिन्दगीको घुमाउरो गोरेटो भने जस्तो राष्ट्रिय फुल चाहिँ के नानी?
ठ्याक्कै भन्नु भएको
गुलाब
गुराँस, भाले गुराँस।
मिलाउनु भयो, मिलाउनु हो।
हो।
हो, उहाँले एकछिन यसो सोध्नुभयो, ठ्याक्कै मिलाउनु भयो।
होइन, मलाई ठ्याक्कै मुखमा नआएर कि मनमा आयो, फेरि अर्कै नाम भनिदिएला कि भनेर सोचेको कि एकछिन।
है, अब एउटा सजिलो क्वेसन छ फेरि पनि, ध्यान दिएर सुन्नु है त। एउटा डक्टर र एउटा कोठा, एउटा केटा, डक्टर र केटा चाहिँ पोखरीमा माछा मार्दै थियो। डाक्टर र एउटा केटा क्या, अनि एउटा केटा, अनि त्यो डाक्टर चाहिँ, केटा चाहिँ डाक्टरको छोरा हो।
कस्तो क्वेसन हो यो? डक्टरको छोरा डक्टर।
सुन्नु भने म तपाईँलाई फेरि बताउँछु है, ध्यान दिएर सुन्नु है त।
यसैले बुझेको छैन जस्तो यो प्रश्न।
ए बाजे बुझाएको छु भन्दैछु। एउटा डाक्टर र एउटा केटा, एउटा डाक्टर र एउटा केटा पोखरीमा माछा मार्दै थिए। केटा डाक्टरको छोरा हो, तर डाक्टर केटाको बाउ होइन भने केटाको डाक्टर को पर्छ?
कोही न कोही, म त मान्छे नै एक्लै जस्तो लाग्यो।
होइन होइन, डाक्टर र एउटा केटा दुईजना थियो है, अनि त्यो केटा चाहिँ डाक्टरको छोरा हो।
डक्टर, डक्टरको छोरा, त्यो अर्को केटा चाहिँ
त्यो डाक्टर र केटा नि डाक्टरको चाहिँ छोरा केटा हो, तर डाक्टर केटाको बाउ होइन भने केटाको डाक्टर चाहिँ को पर्छ त?
बाउ होइन भने साथी पनि हुनसक्छ, अब अङ्कल होला नि त।
छोरा हो नि त फेरि।
छोरा हो नि त।
कसको छोरा उसको? अनि अर्को डक्टर बाउ होला नि त।
एउटा डक्टर थियो भाउ, एउटा केटा थियो। डाक्टरको चाहिँ त्यो केटा छोरा हो, त्यो केटाको चाहिँ डाक्टर बाउ होइन, को चाहिँ हो?
म त कन्फ्युज भएँ साँच्चीकै, म चक्कर आयो।
आमा हो क्या भाउ, आमा।
आमा हो, आमा।
कसरी आमा भयो मलाई क्लियर गरिदिनु।
डाक्टर अनि केटा मात्र हुन्छ नि त, बाउ होइन भनेपछि आमा त हो नि डाक्टर, छोरा हो नि त।
है, घुमाउनु भयो मलाई होइन, साँच्चीकै राउन्ड रहेछ यो।
नानीलाई अन्तिम राउन्ड भयो। एउटा के भएछ भने एउटा कुखुराको भाले है भाउ, गुटुटुटुटुटु कुद्दै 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 जाँदा जाँदै नेपाल र भारतको सिमानामा पुगेछ है। भाले ठ्याक्कै सिमानामा बस्यो नेपाल र भारतको, यता हेरो उता हेरो, ट्याकर ट्याकर कता जाउँ कता जाउँ भयो। एकदमै बेथाले च्यापेछ, त्यहीँनिर अन्डा पारिदियो त्यसले। अब भन्नु त्यो अन्डा कसको बिचमा?
अन्डा कसको हुन्छ? कुखुराकै त हुन्छ नि।
होइन सुन्नु न, होइन होइन, भाले थियो क्या, भाले।
ए भाले थियो
भालेले अन्डा पार्यो, अब त्यो अन्डा कसको? नेपाल र भारतको सिमानाको बिचमा। भारत भन्छ होइन हाम्रो हो हाम्रो हो भन्छ, नेपाल भन्छ होइन हाम्रो हो हाम्रो हो भन्छ कि।
अन्डा पारेर त्यो भालेले, भालेले अन्डा खै म त बुझेन।
भालेले तपाईँले बुझ्नु भएन?
के कुखुरा त्यसको सिटमाथि केही थियो किन उताको बोर्डरमा?
होइन होइन होइन,
त्यस्तो पनि थिएन भाउ, कुखुरा भालेले अन्डा पार्ने हो, पोथीलाई किन दुःख हुन्थ्यो भन्ने कुरा नि भयो।
ल मैले त बुझेँ। ल बाजेले आफै भनिदिनुहोस्।
त्यो बाउ मैले भनिसकेँ, कुखुरा भाले जाँदै थियो, भालेले अन्डा पार्यो, त्यो अन्डा कसको भनेको थियो है भाउ। अब भालेले अन्डा पार्दै पार्दैन है भाउ, पोथीले पार्छ कि अन्डा चाहिँ।
अँ पोथीले पार्छ अँ त, तर हजुरले त भालेले पाऱ्यो भन्नुभयो नि
त्यही हो क्या जवाब। त्यही त मैले तपाईँलाई त्यही सोधेको
झुकाउनलाई
है। ल
बाबु। साह्रै मजासँगले झुकिनु, यो झुकिने कुरा नगरौँ त्यसो भए बाबु। अब बाबु के भने यो घुमाउने गर्ने प्रश्नहरूलाई एकछिन छोडिदिउँ बाबु, अब अर्को राउन्डतिर जाउँ बाबु। यसमा चाहिँ तपाईँलाई को मनपर्छ, 1 2 3 भनेर चाहिँ ठ्याक्क नम्बर दिनुहोस्, जो मनपर्छ। यदि यसमा केही विवादको कुरा भएन बाबु है।
है। तपाईँले चाहिँ यो मध्ये तिनजना मध्ये को चाहिँ सुरुमा तपाईँलाई मनपर्ने अनि त्यसपछि सेकेन्डमा थर्डमा भन्नु है त। प्रेम लोप्चन, विशाल काल्तान, अविनाश घिसिङ।
Oh my God. अब तिनैजना राम्रो लाग्छ मलाई।
तपाईँले तिनैजना भयो भने तपाईँले छुट्याउनु चाहिँ पर्छ एक नम्बरबाट।
ओहो, मलाई तिनैजना,
प्रेम लोप्चन, विशाल काल्तान, अविनाश घिसिङ। तपाईँलाई मनपर्ने भन्न पाइन्छ, तपाईँको विचार हो नि त।
म राम्रोसँग चिन्छु तिनैजनालाई होइन, तिनैजनालाई एकदम मनपर्छ। अब छुट्याउँदाखेरि फेरि
त्यो केही भन्नु पाइँदैन, किनकि गोठालो बाजेको सोमा त्यो भन्नै पर्छ। उहाँहरूलाई नि पछि हामीले बोलाउँछौँ नि त, त्यही बेला नि त्यस्तै हो।
ठिकै छ, ठिकै छ, अलिक ठिकै छ। अलिक सिनियरको हिसाबले चाहिँ म प्रेम लोप्चन दाईको नै नाम लिन्छु।
त्यसपछि विशाल काल्तान र अविनाश घिसिङ।
त्यसपछि विशाल कान्तनजी पनि राम्रै हुनुहुन्छ, उहाँको गीतमा धेरै मैले अभिनय पनि गरिसकेको छु, एकदम मनपर्छ। सेकेन्डमा
अनि अविनाश घिसिङ त त्यो मध्ये भन्नु न, त्यो मन त पर्छ हामीलाई थाहा छ।
अनि कारण पनि भन्नु पऱ्यो नि त मन।
कारण भन्नु पाइँदैन, कारण भन्नु हो भने त यहाँ लामो हुन्छ नि त।
एकदम छिटो छिटो भयो
छिटो
अब ओहो ल मैले भनिसकेँ, दुईजना त भनिसकेँ।
त्यस्तो नम्बर। अब
अब अविनाश घिसिङ पनि मेरो सोल्टी हो, मलाई मनपर्छ।
हस्।
तिनैजना ठिक लाग्छ।
मलाई नि सोल्टी बनाइदिनु त्यसो भए।
अब है नेपाल आइडलको सिजन 1, 2, 3 को नामहरू हुन्छ। बुद्ध लामा, रवि ओट, सज्जा चौलागाई।
लामा।
अब है अञ्जली अधिकारी, प्रीति आले, ज्योति मगर।
प्रियाले सायद तिनजना मध्ये
है अब त्यसपछि विष्णु माझी, देवी घरती, शान्ति सी परियार।
विष्णु माझी।
है
धेरै गीतमा भिडियो गरेको छु कि मैले उहाँको, एकदम मनपर्छ क्या उहाँको आवाज।
ए
त्यसो भए अनि अर्को हिरो हुनुहुन्छ है, नेपालको हिरोहरू प्रदीप खड्का, पल शाह, अनमोल केसी।
तिनैजना भन्नु पाउने हो कि नै फर्स्ट सेकेन्ड थर्ड गरेर पायो?
एउटा भन्नुपर्ने।
प्रदीप खड्का, त्यसपछि अनमोल, त्यसपछि
पल,
बल्सा दयाङ राई, सौगात मल्ल, विपिन कार्की।
दयाङ
त्यस पछाडि
दयाङ राई, पछाडि सौगात मल्ल, त्यसपछि अर्को के नाम
पछाडि ठिकै छ।
विपिन कार्की।
तेस्रोमा परेको नि त अब त्यो नभनेपछि त। अर्को अमिर दोङ, कुमार मोक्तान, प्रवीण मोक्तान।
फेरि कस्तो अप्ठ्यारो गर्नु।
होइन अब छान्नुपर्छ, अप्ठ्यारो मान्नु।
लास्टको के नाम भन्नुभयो?
प्रवीण मोक्तान।
प्रवीण मलाई चाहिँ मैले त्यति चिनिनँ नि, म कन्फ्युज भयो होला,
ठिकै छ, उहाँ तेस्रो नम्बरमा सिधै पर्नुभयो। त्यसो भए अब पहिलो र दोस्रो छान्नुहोस्।
अलिक कन्फ्युज भयो मैले, सायद भेटघाट भएको थियो होला।
ठिकै छ, अमिर दोङ र कुमार मोक्तान।
दुवैजना एकदम ठिक छ कि मैले कसरी भने, मेरै समुदायको होइन, मेरै समुदायको हाम्रो स्टार हिरोहरू हुनुहुन्छ उहाँ।
एउटा भन्नु न, त्यस्तो भन्नु पाइँदैन, भन्नै पर्छ।
अझ सबभन्दा मनपर्ने अझै स्टारमा नि अलिक हुन्छ नि,
तपाईँको विचार हो नि त त्यो।
हो त्यो त
यस्तो हुन्छ कि नानी, सबैजना उत्कृष्ट हुन्छ, उत्कृष्ट मध्येमा नि सर्वोत्कृष्ट भन्ने अर्को हुन्छ कि भए त्यस तपाईँको मनको सर्वोत्कृष्ट भन्ने कुरा भयो।
अलिकति भने न अघि जस्तै अलि पुरानो हुनुहुन्छ उहाँ अमिर दोङ होइन, अलि रेस्पेक्ट त गर्नैपर्छ उहाँलाई। अनि अब पछिल्लो समयमा अलिकति डायरीहरू मनपर्ने र अलिकति अलिक चर्चामा आउनुभएको चाहिँ कुमार मोक्तान।
एकदम एकदमै ठिक छ बाबु। इन्दिरा गोले गुरुङ, शशिकला मोक्तान, जितु लोप्चन।
इन्दिरा गुरुङ नै नाम ल्याउँछु, दिदीको नै नाम लिन्छु अहिलेलाई चाहिँ, किन उहाँ मैले भने अघि भने जस्तै।
ठिक छ।
अब यो
अन्त्यमा एउटा सोध्छु, जयनन्द लामा, रोज मोक्तान, राजु लामा।
रोज भुक्तान।
ल ठिक छ बाबु, तपाईँले धेरै धेरै धन्यवाद, यति मजाले पार्टिसिपेट गर्नुभयो, तर अन गर्न आउनुभयो बेला बेलामा है।
है अब तपाईँलाई चाहिँ हामी शब्दहरू दिन्छौँ, त्यो शब्दको चाहिँ तपाईँले एउटा वर्डमा डिस्क्राइब गर्ने क्या छोटकरीमा है।
हुन्छ, कोसिस गर्छु।
जस्तै चलचित्र
चलचित्र हाम्रो समाजले हेर्ने एउटा रङ्गिन दुनियाँ, एउटा ऐना हो, मनोरञ्जन गर्ने एउटा माध्यम हो।
है। अब चाहिँ लोकदोहोरी, लोकदोहोरी चाहिँ
लोकदोहोरी सङ्गीतको मूल बाटो होइन, मूल आधार के भन्छ चाहिँ।
ए मूल त्यही ठिक छ भन्न आएन ठ्याक्कै।
हजुर,
अनि लभ माया,
ल माया त सबैलाई चाहिने कुरा,
आमा,
आमा त संसारकै सबैभन्दा अमूल्य चिज हो।
अनि शिक्षा,
शिक्षा त अभियसली सबैलाई चाहिने कुरा नै हो।
अनि रोशनी बुलोन,
रोशनी मिलन म आफै हो, म पनि सबैलाई चाहिन्छ।
अनि जिन्दगी लाइफ,
लाइफ पनि झन् धेरै अमूल्य छ जस्तो लाग्छ मलाई।
अनि केपी ओली,
हाम्रो देशलाई सम्हाल्ने प्रधानमन्त्रीजी होइन।
तामाङ सोसाइटी,
तामाङ सोसाइटी सबैभन्दा धेरै कल्चर एउटा के भन्छ
कल्चर भएको रीतिरिवाज,
एउटा छुट्टै पहिचान बोकेको एउटा तामाङ समुदाय, तामाङ कल्चर।
राजेश हमाल।
अब महानायक भनेर नै चिन्छु।
हस् त धन्यवाद। अब हाम्रो यो क्वेसन पनि सकिसकेको छ।
हजुर,
अब चाहिँ हामी तपाईँले कार्यक्रममा अलिकति दिक्क त लागिरहेन?
मलाई दिक्क त लागेन, अलिकति अघि फनफन घुमाइदिनु भएको थियो बाजेले, रमाइलो लाग्यो मलाई, घुम्दा पनि मजा आउँदो रहेछ।
घुमाउने त मेरो कामै हो नि।
बाजे यस्तै हुन् है।
बाजे एकदम ठिक हुनुहुन्छ है।
अब चाहिँ हामी एकछिन बाहिरको दुनियाँमा रमाउँदैछौँ। हाइपोथेटिकल क्वेसन, जस्तै तपाईँलाई यो भइदियो भने के हुन्थ्यो भन्ने खालको क्वेसन सोध्छौँ है।
हुन्छ।
जस्तै अब तपाईँ एक दिन देशको राष्ट्रपति हुनुभयो भने के गर्नुहुन्छ
म सबभन्दा पहिला देशलाई नै माया गर्छु, देशलाई कसरी हुन्छ आफ्नो बनाउँछु होइन। जस्तो एउटा घरमा फ्यामिलीलाई कसरी ह्यान्डल गर्छ नि आफ्नो आमा बाबाले, अभिभावकले, त्यस ठाउँमा बसेर चाहिँ ह्यान्डल गर्छु आफ्नो देशलाई।
है? अब तपाईँ चाहिँ एक दिनसम्म होइन कसैले पनि तपाईँलाई देख्दैन, तपाईँ चाहिँ कसैले पनि तपाईँलाई देख्दैन, तर तपाईँले सबैलाई देख्नुहुन्छ, त्यो दिनमा तपाईँ के गर्नुहुन्छ?
त्यो त आफू मरेको दिनमा हुन्छ होला नि।
है त्यो यो यसमा चाहिँ तपाईँ मरेको छैन, तपाईँलाई भगवान्ले ल रोशनीजी तपाईँलाई शक्ति एक दिनको कसैले पनि तपाईँलाई देख्दैन, तपाईँले जे गरे पनि छुट भन्ने, त्यो तपाईँ के गर्नुहुन्छ?
त्यो भयो भने म त मेरो आफ्नो माया गर्ने मान्छेको मनमा बसेर सँगै बस्थेँ होला, गोजीमा बसेर कसैले नदेख्ने गरी।
गोजी पो कहाँ छ मलाई थाहा भएन।
गोजी।
बाजे सोध्नुहोस् ल।
नानी, अब एउटा रुख भएर तपाईँ उम्रिनु पर्यो, एउटा बिरुवा भएर उम्रिनु पर्यो भने के को बिरुवा भएर उम्रिनु?
म उयो हुन्छ होला, के को बिरुवा भने पिपलको बोट हुन्छ होला, पिपलको बिरुवा।
आहा, कति राम्रो। 1 करोड रुपियाँ बाटोमा भेट्नु भने के गर्नुहुन्छ?
1 करोड भेट्यो भने सबभन्दा पहिला त यो कसको हो भनेर खोजीनिधी गर्छु। यदि कोही आएन, यो मेरो होइन हो भने कोही आएन भने त्यो म एकदमै गरिब दुखीहरूलाई जसको चाहिँ खाना लाउन बस्न गाह्रो भइरहेछ उहाँहरूलाई नै दिन्छु।
अत्यन्तै राम्रो।
धेरै राम्रो विचार।
बिहान उठ्दाखेरि तपाईँ यति सुन्दरी मान्छे ठ्याक्कै केटा भएर चाहिँ निस्किनु भएछ, बिहान ठ्याक्क उठ्दाखेरि भने के हुन्थ्यो होला तपाईँको पहिलो रियाक्सन यही अवस्थामा? भोलि बिहान उठ्दाखेरि तपाईँको चाहिँ
तपाईँ ऐना हेर्नुभयो, तपाईँ केटा हुनुभयो, के गर्नु, रियाक्सन कस्तो आउँछ?
एकछिन त म सिधै यत्तिकै हुन्छ होला, सक हुन्छ होला,
खुसी चाहिँ हुनुहुन्थ्यो हुनुहुन्न थियो होला त्यसो?
खुसी चाहिँ हुन्न थिएँ म, सक हुन्थ्यो कि ला म के भयो।
यसमै ठिक छ है। अब है तपाईँलाई चाहिँ कुनै जनावर बन्नु मन लाग्यो भने कुन चाहिँ जनावर बन्नुहुन्थ्यो?
जनावरमा त खासै यही बन्छ जस्तो लाग्दैन, जनावरमा त खासै जनावर खासै म
तर एउटा तपाईँलाई म अब त्यो बन्नै पर्यो, त्यस्तै अवस्था आयो बन्नै पर्यो, के बन्नुहुन्थ्यो?
बन्नै पर्यो। ठिक छ, म उयो भन्छु सुगा,
सुगा चरा भयो, चरा बन्नुहुन्थ्यो।
चरा भन्छु
अनि है तपाईँ कुनै खाना के खानाको खानेकुराहरू बन्नु पर्यो भने कुन चाहिँ खाना बन्नुहुन्थ्यो?
म त हलुवा भन्छु
हल्ला नि हो।
म चाहिँ बालुवा भन्छु, हलुवा हो बालुवा कति मिल्छ मिल्छ।
है।
बाबु नानी, कुनै पनि प्रकारको चलचित्र फिल्महरू चाहिँ तपाईँले ठ्याक्कै बनाउन पाउनुभयो अहिलेको अहिले सबै कुरा मिल्यो भने कस्तो खालको चलचित्र चाहिँ बनाउनुहुन्थ्यो अथवा कस्तो बनाउनु मन छ तपाईँलाई भन्ने कुरा?
ओके, अहिले बनाउनु पऱ्यो भने अहिलेकै यो जुन अब कोरोना महामारीको विषयलाई जोडेर अनि हाम्रो देशमा जति पनि अहिले समस्याहरू खडा भइरहेको छ नि, यो सबै समेटेर बनाउँथ्यो होला।
कति राम्रो, आहा कति राम्रो। धन्यवाद तपाईँलाई, यसमा पनि एकदम राम्रोसँग चाहिँ सहभागी भइदिनु भयो। लगभग लगभग अन्त्यतिर पनि आइपुगेका छौँ हामी है।
आज चाहिँ अब हामीले तपाईँलाई यसरी बोलायो है, हाम्रो कार्यक्रममा चाहिँ खासमा अब तपाईँ दुःख गरेर नै यस ठाउँमा आउनु भएको हो नि त। तपाईँको दुःख कुराहरू हामीले केही पनि गरेनौँ, त्यही भएर हाम्रो कार्यक्रम रमाइलो भएकोले हामीले अब के के बोल्यौँ बोल्यौँ।
हजुर,
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो हामी गोठालो बाको कार्यक्रममा आएर?
ओहो एकदम रमाइलो लाग्यो मलाई। गोठालो बा त झन् एकदम बेस्ट हुनुहुन्छ। अनि यता गोठालो
हजुर, बाजेले चाहिँ घुमाउनु भयो, मैले चाहिँ घुमाइनँ तपाईँलाई।
गोठालोले त घुमाउनु बाँकी नै होला नि, बाजेले पहिल्यै घुमाइदिनु भयो होइन।
गोठालोले त खेदाउने हो नि त, स्या स्या
जस रमाइलो भइरहेछ।
अन्त्यमा तपाईँलाई चिन्ने सम्पूर्ण दर्शकहरूलाई र तपाईँलाई नचिन्ने दर्शकहरूलाई पनि यो हाम्रो गोठालो बाको सो मार्फत के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अन्तिममा अघि पनि नमस्ते नै गर्नुपर्ने होइन, सबैजनालाई, अब हामीलाई जसले कार्यक्रम हेरिरहनु भएको छ सबैलाई नमस्ते भन्न चाहन्छु म रोशनी लोन तामाङको तर्फबाट। र अहिले चाहिँ यो देशमा जति पनि महामारी चलिरहेको छ, एउटा कोरोनाले चाहिँ हामी सिङ्गो मानव जातिलाई नै च्यालेन्ज गरिरहेको अवस्था छ। हजुरहरू सबैजना आफ्नो ठाउँमा सेफली बस्नुहोला होइन सबैजना। अनि काम भनेको मान्छे रह्यो भने जहिले पनि गर्न सकिन्छ। नआत्तिनु होला, नआत्तिकन बस्नु होला भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्झना मेरो दर्शकवृन्द, मेरो आफन्तहरू सबैलाई धेरै धेरै सम्झना र माया छ। र दिसम कार्यक्रमको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र हाम्रो गोठालो बाको कार्यक्रममा त विशेष विशेष धन्यवाद यहाँहरू दुईजनालाई दिन चाहन्छु। र एकदमै खुसी लाग्यो आज गोठालो बा दुवैजनालाई भेटेर।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो। आगामी दिनमा तपाईँले झन् प्रगति हुँदै जाओस्, तपाईँको एकदमै नयाँ नयाँ राम्रो राम्रो खबरहरू सुन्न पाइयोस् अनि तपाईँको बिहेमा चाहिँ हामीलाई भोज खान चाहिँ बोलाउन नबिर्सिनु होला।
भइहाल्छ नि, बिहेमा त बोलाउँछु नि।
बेहुलोले बोलाइहाल्छ नि।
बेहुलोले, बेहुलो पो को हो?
बाजे अलिकति ट्रायल गर्दैछन्।
ठिकै छ, म पनि अब 2-3 वर्षपछि बिहे गर्न सोच्दैछु, ठिकै होला नि त उमेर।
म त मरिसक्छु होला।
होइन, ठिकै छ।
यति भन्दै हामी चाहिँ तपाईँलाई पनि बिदा गर्छौँ। अब दर्शकलाई हाम्रो बाजेले बिदा गर्नुहुन्छ।
हजुर धन्यवाद। आज चाहिँ हामी रोशनी ब्लोनजीसँग कुरा गऱ्यौँ, जो चाहिँ अत्यन्तै चर्चित नायिका हुनुहुन्छ। उहाँसँगको भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया लेख्नुहोला कस्तो लागेको छ। साथसाथै आउँदो एपिसोडमा कोसँगको अन्तरवार्ता हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला भन्दै अर्को हप्ता आउने बाचाका साथमा गोठालो र बाजे दुवै बिदा माग्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
नमस्कार।
गोठालो बा। गोठालो बा।